ओम सर्वेभ्यो पितृभ्यो नमः। देवताभ्यो पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। असोज 2 गते बुधबारको दिनबाट सोह्र श्राद्ध सुरु हुँदैछ, महालय श्राद्ध, जसलाई पार्वण श्राद्ध भनेर भनिन्छ। त हामीहरूले कुन तिथिको श्राद्ध कति गते गर्ने, तिथिमिति घटबड छ कि छैन र धेरैले सोधिने प्रश्न, यो सोह्र श्राद्धको बेला मघा पर्यो भने श्राद्ध गर्न हुन्न भनेर कतिपयले नगरेको पाइन्छ, कतिपयले गरेको पाइन्छ। श्राद्ध गर्यो भने चाहिँ मघा परेको दिनमा श्राद्ध गर्यो भने ज्येष्ठ पुत्र विनश्यति, जेठो छोरो मर्छ भनेको छ। यो वास्तविकता के हो, गर्न हुने नहुने? अनि गएर पूर्णिमा तिथिको दिनमा जसको चाहिँ श्राद्ध गर्नुपर्ने थियो त्यस्तो व्यक्तिहरूको चाहिँ पूर्णिमा तिथि भएका व्यक्तिहरूको चाहिँ सोह्र श्राद्ध कहिले गर्ने, यो धेरैले सोधिने प्रश्न छ। यो प्रश्नको पनि मैले हजुरहरूमाझ उत्तर लिएर आएको छु। सबैभन्दा पहिला त यहाँहरू सम्पूर्णलाई सत्मार्ग दर्शन युट्युब च्यानलमा हार्दिक स्वागत छ। सत्मार्ग दर्शन परिवारको तर्फबाट यहाँहरू सम्पूर्णलाई पितृहरूको असीम आशीर्वाद र कृपा मिलोस्, हार्दिक प्रार्थना छ। अब हामीहरू सबैभन्दा पहिला तिथिमिति पञ्चाङ्गबाट प्रवेश गर्छौँ। विक्रम सम्वत 2081 साल असोज 2 गते बुधबार सन् 2024 सेप्टेम्बर 18 तारिकबाट यहाँनिर सेप्टेम्बर 18 तारिकबाट सोह्र श्राद्ध सुरु हुँदैछ। प्रतिपदा तिथिको श्राद्ध असोज 2 गते बुधबार बिहान 8:43 पछाडिबाट प्रतिपदा तिथिको श्राद्ध गर्न सक्नुहुनेछ, अङ्ग्रेजी समयअनुसार सेप्टेम्बर 18 तारिकको दिनमा। भने असोज 3 गते बिहिबारको दिनमा हजुरहरूले द्वितीय श्राद्ध गर्न सक्नुहुनेछ। विदेशमा हुने महानुभावहरूले सेप्टेम्बर 19 तारिक रहेको छ। असोज 4 गते शुक्रबारको दिनमा तृतीय श्राद्ध रहेको छ। विदेशमा रहेका जनहरूले सेप्टेम्बर 20 तारिकको दिनमा तृतीय श्राद्ध गर्न सक्नुहुनेछ। असोज 5 गते शनिबारको दिनमा चतुर्थी श्राद्ध रहेको छ। विदेशमा रहेका जनहरूले सेप्टेम्बर 21 तारिकको दिनमा चतुर्थी श्राद्ध गर्न सक्नुहुनेछ। त्यस्तै गरेर असोज 6 गते आइतबारको दिनमा पञ्चमी श्राद्ध रहेको छ। विदेशमा रहेका जनहरूले सेप्टेम्बर 22 तारिकको दिनमा गर्न सक्नुहुनेछ। असोज 7 गते षष्ठी श्राद्ध रहेको छ। विदेशमा रहेका जनहरूले सेप्टेम्बर 23 तारिकको दिनमा श्राद्ध गर्न सक्नुहुनेछ। असोज 8 गते मङ्गलबारको दिनमा सप्तमी तिथिको श्राद्ध रहेको छ, सप्तमी श्राद्ध भने विदेशमा रहेका जनहरूले सेप्टेम्बर 24 तारिकको दिनमा यो श्राद्ध गर्न सक्नुहुनेछ।
असोज 9 गते बुधबार।
अष्टमी तिथिको श्राद्ध रहेको छ। विदेशमा रहेका जनहरूले सेप्टेम्बर 25 तारिकको दिनमा यो श्राद्ध गर्न सक्नुहुनेछ। असोज 10 गते बिहिबारको दिनमा नवमी श्राद्ध गर्न सक्नुहुनेछ। मातृ नवमी श्राद्ध पनि रहेको छ यस दिनमा। त्यस्तै गरेर विदेशमा रहेका जनहरूले सेप्टेम्बर 26 तारिकको दिनमा नवमी श्राद्ध गर्न सक्नुहुनेछ। असोज 11 गते शुक्रबारको दिनमा दशमी श्राद्ध रहेको छ। विदेशमा रहेका जनहरूले सेप्टेम्बर 27 तारिकको दिनमा गर्न सक्नुहुनेछ। असोज 12 गते शनिबारको दिनमा एकादशी श्राद्ध रहेको छ। विदेशमा रहेका जनहरूले 28 तारिकको दिनमा सेप्टेम्बर 28मा गर्न सक्नुहुनेछ। असोज 13 गते आइतबारको दिनमा द्वादशी श्राद्ध रहेको छ र यसै दिनमा मघा श्राद्ध पनि पर्न गएको छ। असोज 13 गते आइतबारको दिनमा मघा श्राद्ध, द्वादशी श्राद्ध रहेको छ। विदेशमा रहेका जनहरूले 29 सेप्टेम्बरको दिनमा गर्न सक्नुहुनेछ। अब यो कतिपय व्यक्तिले द्वादशी तिथिमा मघा परेको कारणले अब यो मघा श्राद्ध मघा पनि परेको कारणले श्राद्ध गर्न हुँदैन भनेर श्राद्ध नगरेको पाइन्छ। यो केवल हाम्रो समाजमा नबुझेर एउटा भ्रम मात्रै हो। मघा श्राद्ध भनेको छुट्टै हो, महालय श्राद्ध भनेको छुट्टै हो। अब यसको विषयमा चर्चा गर्न थालियो भने धेरै समय लाग्छ, त्यसैले मैले धेरै चर्चा गर्न थालिनँ। तर मघा पर्यो भनेर हामीले महालय श्राद्ध रोक्नु हुँदैन, यो कुरा तपाईँहरूले बुझ्नुहोला। थप जानकारीका लागि तपाईँहरू निर्णय सिन्धु, धर्म सिन्धुहरू अध्ययन गर्न सक्नुहुनेछ। आवश्यक जानकारी लिन मन लागेमा तपाईँहरू मसँग व्यक्तिगत रूपमा पनि जोडिन सक्नुहुनेछ। यो मघा श्राद्ध र महालय श्राद्ध छुट्टै भएको कारणले अब मघा पर्यो भनेर श्राद्ध रोक्नु हुँदैन। अब असोज 14 गते सोमबारको दिनमा त्रयोदशी श्राद्ध रहेको छ। विदेशमा रहेका जनहरूले सेप्टेम्बर 30 तारिकको दिनमा यो श्राद्ध गर्न सक्नुहुनेछ। असोज 15 गते मङ्गलबारको दिनमा चतुर्दशी श्राद्ध रहेको छ। अक्टोबर 1 तारिक रहेको छ विदेशमा रहेका जनहरूका लागि। शस्त्रादिबाट निधन भएका व्यक्तिहरूको सदैव एकोदिष्ट श्राद्ध गर्ने पनि चतुर्दशीमा चाहिँ गरिन्छ, यो पनि हो एउटा विधान छ। भने असोज 16 गते बुधबारको दिनमा औँसी रहेको छ। सर्वपितृ विसर्जन भन्छ यसलाई, अब औँसी श्राद्ध भन्छ। सबै अब रोकिएका श्राद्ध इत्यादि श्राद्धहरू पनि औँसीको दिनमा गएर गरिन्छ। र पूर्णिमाको श्राद्ध कहिले गर्ने भन्ने विषयमा धेरै व्यक्तिहरूको जिज्ञासा रहेको छ। शास्त्रमा पूर्णिमा तिथिको श्राद्ध अष्टमी, द्वादशी अथवा औँसी तिथिमा जुन पहिला आउँछ त्यही तिथिमा गर्नु, अब अरू दिनमा गर्न नसके पनि औँसी तिथिमा गएर गर्नु भनेर भनेको छ। पूर्णिमा तिथिको श्राद्ध औँसीमा गएर गर्ने हो। र हामीहरूलाई गुरुहरूले के आज्ञा दिनुभएको छ त भन्दाखेरि अब यो औँसी र पूर्णिमाको विषय के हो त भन्दाखेरि कृष्ण पक्षमा प्रतिपदा तिथिबाट 15 नम्बरको 15औं तिथि चाहिँ औँसी तिथि हो, शुक्ल पक्षमा त्यही तिथि पूर्णिमा तिथि हो। त्यो भएको कारणले यहाँ पक्षको विभेदका कुरा मात्रै हुन्। त्यो भएको कारणले त्यो 15औं तिथिमै भनेको औँसी तिथिमै गएर पूर्णिमाको श्राद्ध गर्दाखेरि हुन्छ भनेर पनि गुरु आज्ञा छ। यो गुरु आज्ञाको कुरा मैले तपाईँलाई सुनाएँ र शास्त्रको कुरा पूर्णिमाको श्राद्ध चाहिँ गएर द्वादशी, अष्टमी, औँसीमा गर्न सकिन्छ भनेर बताएको छ। हजुरहरूको इच्छाले गर्न सक्नुहुन्छ। बिचमा यदि श्राद्ध रोकियो भने चाहिँ हामीहरूले गएर चाहिँ औँसीमा गर्नुपर्ने हुन्छ। हजुरहरूको यो मैले विशेष जिज्ञासासहित हजुरहरूलाई यो सोह्र श्राद्धको जानकारी गराएँ। हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो, जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। सत्मार्ग दर्शन परिवारमा तपाईँ जोडिनु भएको छैन, हाम्रो च्यानल हाम्रो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हामीलाई फलो गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्न नबिर्सिनुहोला। कुनै पनि जिज्ञासा छन्, कुनै पनि प्रश्न छन् अथवा तपाईँहरू धार्मिक केही लाभ लिन चाहनुहुन्छ, ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने हजुरहरू 9821502108 यो नम्बरमा वाट्सएपमा, भाइबरमा, फेसबुकमा मेरो एकलव्य आचार्य आइडी रहेको छ। यति बेला फेसबुकबाट हेर्दै हुनुहुन्छ भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला, युट्युबबाट हेर्दै हुनुहुन्छ भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला पनि भन्न चाहेँ। त्यहाँ गएर पनि तपाईँहरू जोडिन सक्नुहुनेछ। कथा प्रवचन इत्यादिको विषयमा पनि तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। भन्दै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई हृदयन्त नमन, हृदयन्त धन्यवाद टक्राउँदै अहिलेको बसाइबाट पनि बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।